केपी ओलीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। केपी ओली हत्यारा हो, हत्यारा हो, हत्यारा हो।
पछिल्लो दिनमा नेकपा एमालेका नेता महेश बस्नेत जहाँ पुग्छन् त्यहाँ तनाव हुन थालेको छ। केही दिन अघि मात्रै उनी बाराको सिमरा जाने कार्यक्रम थियो, त्यहाँ जेनजीले विरोध प्रदर्शन गरे। 2 दिन सिमरा अशान्त बन्यो। उनी चढेको बुद्ध एयरको विमान काठमाडौँ विमानस्थलबाट उड्नै सकेन। त्यसैगरी उनी पूर्वमा हुने एउटा कार्यक्रममा सहभागी हुनका लागि विराटनगर उत्रिएर सडक मार्ग हुँदै जाँदै गर्दा उनलाई रातो रङ छापियो र सोही दिन सुनसरीको दुहबीमा पनि विरोध प्रदर्शन भयो, जहाँ उनी कार्यक्रममा सहभागी हुन जाँदै थिए। त्यसैगरी सुर्खेतमा पनि उनी पुगेपछि त्यहाँ जेनजी युवाहरूको समूहले विरोध प्रदर्शन गरेको छ। नेकपा एमालेका नेता महेश बस्नेत पार्टीको भ्रातृ सङ्गठन राष्ट्रिय युवा सङ्घको जागरण अभियानमा सहभागी हुन वीरेन्द्रनगर पुगेका थिए। त्यहाँ उनी विरुद्ध युवाहरूले नाराबाजी गर्दै प्रदर्शन गरेका छन्। जिल्ला समन्वय समितिको हलमा युवा सङ्घको कार्यक्रम चलिरहेको छ भने सोही हलको बाहिर त्यहाँ वीरेन्द्रनगर नगरपालिका अगाडि युवाहरूले नाराबाजी गरिरहेका छन्। बस्नेतले पछिल्लो समयमा देशैभर भड्काउ अभिव्यक्ति दिँदै हिँडेको, जेनजी आन्दोलन र अभियानका विरुद्ध लागेको, गुण्डागर्दी शैलीमा युवाहरूमा त्रास फैल्याउने काम गरेकाले उनलाई सुर्खेतमा निषेध गर्न प्रदर्शन गरिएको त्यहाँ सहभागी जेनजी अगुवाले बताएका छन्। महेश बस्नेतले बोल्न पाउँछन्, सभा गर्न पाउँछन्, जुन अधिकार संविधानले नै सुनिश्चित गरेको छ, तर भड्काउ अभिव्यक्ति दिने र गुण्डागर्दी मचाउने अधिकार छैन भनेर जेनजी युवाहरूले त्यसकै विरुद्धमा नाराबाजी गरेको बताइरहेका छन्। त्यहाँ महेश बस्नेत पुगेसँगै सुरक्षा व्यवस्था निकै कडा पारिएको छ र अहिले युवाहरूले शान्तिपूर्ण प्रदर्शन गरिरहेका छन् र अहिलेसम्म कुनै पनि अप्रिय घटना त्यहाँ भएको छैन। बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। त्यहाँ युवा सङ्घले गरेको कार्यक्रममा सम्बोधन गर्न नेता बस्नेत सहित एमालेका उपमहासचिव प्रदीप गेवाली, युवा सङ्घका अध्यक्ष क्षितिज थेबे लगायतका नेताहरू पनि पुगेका छन्। पछिल्ला दिनमा जब जेनजी आन्दोलन पछिको परिस्थितिमा एमाले नेता महेश बस्नेतले जेनजी युवाहरू र जेनजीले गरेको आन्दोलनलाई लक्षित गरेर निकै नै उग्र अभिव्यक्ति दिँदै आएपछि उही विरुद्ध प्रदर्शन भएको छ र पछिल्लो दिनको घटनाक्रम हेर्दा महेश बस्नेत जहाँ पुग्यो त्यहीँ जेनजी युवाहरूले उनको विरोधमा प्रदर्शन गरिरहेका छन्।
हामी कसैलाई खट्या सब यिनीहरूको लागि मात्र खट्या जस्तो लाग्छ तिमीहरूलाई? तिमीहरूकै हाम्रो कोही पनि छैन यार।
त्यो पनि छैन, त्यो हुँदैन। हामी बुझ्ने मान्छे हो, पढे लेखा मान्छे हो।
केपी ओलीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। केपी ओली हत्यारा हो,
हत्यारा हो, हत्यारा हो।
देशको भविष्य हेर्ने मान्छे हामी देशको नागरिक होइन रहेछौँ। एमाले पार्टीका नागरिक, एमाले पार्टीका जनताहरू, एमाले पार्टीका फलोवर्सहरू चाहिँ नेपालको नागरिक रहेछन्, हामी होइन रहेछौँ भन्ने बुझ्नु यहाँ।
हामी शान्तपूर्ण
प्रहरी हाम्रो साथी रहेन रहेछ, एमालेको साथी रहेछ। गुन्डालाई सेक्युरिटी दिने, गुन्डालाई सेक्युरिटी दिने, हामी नागरिकलाई नदिने रे। हामी नागरिकलाई रोक्ने हाम्रो धरना राख्दा यो कहाँको कानुन हो यो?
हामीलाई अगाडि बढ्न दिनुहोस्। गुन्डागिरी भयो यहाँ आज।
हजुरहरूलाई देशको माया लाग्छ भने राजीनामा दिनु, अहिले आउनु हामीसँग यहाँ धरना दिन।